Hello guys, welcome back to गाउँघर भ्लगमा चाहिँ गाइज होइन, म चाहिँ आज छोटो मिठो सर्ट भिडियो लिएर आएको छु। मसँग आज हुनुहुन्छ मेरो आफ्नै मम्मी। अनि मम्मीको वास्तविकता कोट्याउने प्रयास गरिरहेको छु। हाम्रो मम्मीले मलाई कसरी पाल्नुभयो, हामीलाई कसरी हुर्काउनु भयो भन्ने बारेमा सोध्दैछु है। आमै, आमै।
हजुर, ल ल भन्नु।
तपाईँले हामीलाई बाल्यकालमा कसरी हुर्काउनु भयो?
अब बालकालमा त मैले त अब के अरे, अब जन्म दियो, जन्म दिएर अब हामीले 7 र 7 दिनसम्म हामी के भन्ने होइन, हामीले दुःख गरेर तिमीलाई हुर्कायो होइन।
हजुर हजुर अनि दुःख गरेर भन्दा मतलब के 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 गरेर अनि हामी प्रशस्त धन्यमा के अरे हामी धनीमा भने के अरे धन्याद्ध अब खानासानाको त हाम्रो सुविधा त थिएन है। के कारणले हुर्कायो हामीलाई त्यो चाहिँ मलाई थाहा भएन कि बाल्य अलिअलि थाहा छ।
हामी धेरै दुःखी थियौँ नि त हो होइन, हामी धेरै दुःखी थियो। दुःखी हुँदाले अब बाबा मेरो माइत म त सुखी थियो, म त विवाह भएको थियो, म त दुःखी भयो। दुःखी भएपछि
तपाईँलाई अनि हाम्रो बाउले एकदमै माया गर्थ्यो त, एकदमै सुख
माया गर्ने थिएन।
हाइवेमा पाल्थ्यो अरे। अनि त्यही भन्छ बाउले।
ओ पाल्यो हाइवेमा। म त बाबाले झन् लस्टै लस्टै हेला गरेको मलाई त।
बाउले त तिमीलाई त कति जहाँ गयो भने त्यो माया गरेर यता त के के ल्याइदिने गर्छ त।
अँ ल्याइदियो। अहिले के अरे म सुक्तेरी भएर यो बच्चाहरू बच्चा पाएर सुक्तेरी भएर म कति भक्ति खालि मर्नै लाग्यो हुँदा पनि मलाई आएर लात्ताले हान्ने पिट्ने चुट्ने त्यो थियो नि त।
त्यस्तोसम्म त गर्थेन होला।
अब गरे चाहिँ सारा सर पाउने 3 लात्ता हान्नु आऊ यही घरमा।
पाउने बेलामै
पाएर 3 दिनभित्रमा।
ए 3 लात्ता?
3 लात्ता हान्यो। पानी परेको थियो झिपझिप।
ए हाम्रो बाउ हरामी।
अब बाउ त हरामी त हुँदा नि अब हामीलाई अब जता जता तरुनी त्यतै लाग्ने।
होइन होला।
हो है?
बाउ त्यस्तो थिएन होला।
ए थिएन। अहिले बाउ झन् तिमी भन्दा नि बढी, तिमी त छैन बरु।
कस्तो तिमी म त कहाँ छ त नि, मलाई अब तिमीभन्दा बढी आमा पनि हावा।
छोरा त छैन।
भिडियो खिचिरहेको छ, कहाँ तिमीभन्दा बढी छोराको नि बेइज्जत गर्ने भिडियोमा।
होइन क्या, छोरा त छैन त्यस्तो, बाउ त लस्तै केटीमा भुल्ने, अब घरमा वास्ता नगर्ने, घरमा के खायो के लायो के हो दुःख सन्तोक भनेको अह वास्ता थिएन।
बाउले त्यस्तो नभएन।
भन्छु म त भन्छु।
बाउको इज्जत नफाल्नु न।
फाल्छु।
अहिले नि कराइरहेको छु भन्नु न आमा।
अहिले नि कराइरहेको छु ल्याङ ल्याङ गरेर।
रक्सी खाएर होला।
अँ रक्सी त पहिलेदेखि खाने
आमालाई माया त गर्छ बाउले।
गर्छ। अरे कोसँग हिँड्यो कोसँग दुर्यो भनेर कसम खान लाउने मात्रै हो।
त्यस्तो भन्नु न ल।
मलाई भन्ने हो भन्ने हो।
भिडियोमा त्यस्तो नभन्नु क्या।
भन्छु म त भन्छु, म त कसम भन्छु।
हो? ल ठिक छ।
म त बाउ मऱ्यो भने म एक औषध धर्दैन भाइ।
अनि हाम्रो आमाले अनि त्यस्तो भने पनि त अनि बाउ जे भयो भने जुनी काट्ने बाउ हो तपाईँको श्रीमान मेरो बाउ, त्यस्तो आफ्नो घरको इज्जत त फाल्नु भएन नि त।
म त म त फाल्ने हो। अब गाउँमा बाख्रा किन्यो पाल्छु मार्छु।
तिमीलाई तिमीलाई अनि कति माया गर्छ?
गर्दैन क्या मलाई, गर्दैन माया गर्दैन भाँडा। अब उसले माया गर्छ गर्दैन मलाई थाहा छैन। उसले भात खायो कुचु कुचु गरेर हात धोयो भाँडा त्यतिकै राख्ने, अनि मै माझ्नु पर्ने पानी भर्नु पर्ने, केही गर्दैन। घरमा काम गरे भए
त्यो काम त कहाँ छोरी मान्छे काम हो खास भन्नु होला। अनि बाउले गर्ला नगर्ला ठाउँमा छ, अब सहयोग गर्न मिल्छ। बाउले कमाएर ल्याएर दिन्थ्यो होला नि त।
कमाइ गरेर दिँदै थिएन। उसले जागिर खायो, तर वनपालेमा जागिर खाएको थियो। जागिर खाए पनि मलाई तर सरहरूले मलाई मेरामाले अब तिमीलाई लगेर गएर घरमा गएर तिमीलाई दिँदैन होइन, तिमीलाई दिने थिएन, ए दिने थिएन होइन, दिने दिँदैन, आउनु यहाँ।
ए
बाबाको बुढाको भाटा बुझ्नु तिमीलाई आदि बुढालाई आदि।
त्यो कुरा कहाँको भत्ता? बाउको भत्ता आउँछ आउँदैन अहिले?
भत्ता होइन क्या त्यो जागिरको।
ए जागिर।
अँ।
अनि यो कुरा यता बुहारीले थाहा छ?
थाहा छैन मलाई त।
थाहा छ बुहारी?
थाहा छैन मलाई त।
बोल्नु थाहा छ बुहारी तिमीलाई?
के कुरा के?
त्यो भत्ता बाउको तलब रे, आमा बुझ्न दिन्थेन रे हो र?
भत्ता भनेको त मरेको मान्छे त्यो
दिन्थेन होला के थाहा, याद छैन मलाई त।
थाहा याद छैन।
अब त्यो त आमालाई थाहा होला नि है, हामीलाई कहाँ थाहा हुन्छ त।
छोरीलाई थाहा छ?
मैले अलिकति एउटा कुरा
ल गाइस, हामी चाहिँ हाम्रो आफ्नै परिवारमा हाम्रो चाहिँ इन्टरटेनमेन्टको भिडियो ल्याएको, आमाले चाहिँ वास्तविकता खोलिदिरहेको हो होइन। यो कुराहरू आफ्नै घरको भिडियो चाहिँ के गर्नु भन्नाले नेक्स्ट भिडियोहरू बाउ आमासँगै
म सबै कुरा बोल्छु है आज।
पार्ट 2 लिएर आउँछु।
सबै कुरा
गाइज, कहाँ बोल्नु क्या पार्ट 2मा भने अर्कोचोटि है, बाउ र तपाईँ हुँदाखेरि है।
बोल्छु।
ल गाइज, पार्ट 2मा चाहिँ हामी बाउ र आमा सँगसँगै राखेर चाहिँ कुरा गर्नेछौँ। ल गाइज, यसलाई फलो गर्नु होला, भिडियोलाई सेयर गर्नु होला, टिकटकलाई अनि युट्युबलाई सब्सक्राइब गर्नु होला। युट्युबमा पनि यो भिडियो आउँछ गाउँघर भ्लग, अनि टिकटक चेपाङ इज किङमा पनि यही हो होइन। अर्को बाउ र आमा, आमै तपाईँ र बाबालाई चाहिँ म सँगै राखेर चाहिँ कुरा गर्छु त है। ल।
ल भनेको अझ म त कुरा बुझी छैन।
ल, ए, कुरा बोल्नु छ?
बोल्दैछ।
ल, अर्को भिडियोमा ल, अर्को हस्।
बोल्दैछ। भन्छु।
ल, ल, ल।
ल।
बन्द गर्नु।